नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 42 दिन बाँकी। निर्वाचन आयोगले आज उजुरी छानबिन गरी उम्मेद्वारको नामावली प्रकाशन गर्दै। स्थानीय सरकारको बागडोर सम्हालिरहेकाहरू बीच केन्द्रीय राजनीतिमा फड्को मार्ने होडबाजी। माननीय बन्न भन्दै 15 बढी जनप्रतिनिधिले छाडे समय छँदै पद। अमेरिकाबाट थप 80 जना नेपाली निष्कासित। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यालय सम्हाले यता अमेरिकाबाट डिपोर्ट हुने नेपालीको संख्या 543 पुग्यो। ग्रिनल्यान्ड वार्ता तत्काल अघि बढाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। डेनमार्क विरुद्ध सैन्य कारवाहीलाई गरे अस्वीकार। र टाइगर कप भलिबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने। ग्लोबल न्युज अब विस्तारमा। प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएका उम्मेद्वारको नामावली आज प्रकाशन गरिँदैछ। निर्वाचन आयोगले उम्मेदवारी पत्र र उजुरी उप जाँचबुझ एवं आवश्यक निर्णय गरी आज साँझ 5 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गरिने जनाएको हो। यसअघि हिजो माघ 7 गते बुधबार उम्मेद्वारको विरोधमा उजुरीका लागि समय दिएको थियो। यसपछि माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिन सक्ने निर्वाचन कार्यतालिका छन्। त्यसै दिन अर्थात् माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने निर्वाचन कार्यतालिका छ। सोही दिन अपराह्न 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने निर्वाचन आयोगले जनाएको छ। आयोगमा अहिलेसम्म प्राप्त जानकारी अनुसार पुरुष 3089, महिला 396 र तेस्रो लिङ्गी 1 गरी 3486 को उम्मेदवारी दर्ता भएको छ। यसपटक जेनजी आन्दोलनका कारण संसद विघटन गरेर कार्यकाल पूरा नहुँदै प्रतिनिधि सभाको निर्वाचन हुन लागेको हो। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21 गतेका लागि निर्वाचन मिति तोकेको छ। यसपटक 96,63,358 पुरुष, 92,40,131 महिला र अन्य 2 गरी जम्मा 1,89,03,689 मतदाता निर्वाचनमा सहभागी हुँदैछन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन तोकिएको छ। आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत हिजो 165वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वार मध्ये 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगद्वारा आयोजित पत्रकार सम्मेलनमा निर्वाचन क्षेत्र स्थित निर्वाचन अधिकृतको कार्यालय मार्फत 5 उजुरी दर्ता भएको जानकारी गराएको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार भक्तपुर 2मा 2वटा, सुनसरीमा 2, रौतहटमा 1 र कैलालीमा 1मा गरी जम्मा 5वटा उजुरी दर्ता भएका हुन्। निर्वाचन कार्यतालिका अनुसार आज उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने जानकारी दिएका छन्। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मनोनयन भइसकेको छ। निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले लागू गरेको आचार संहिता विपरीतका गतिविधिहरूको नियमनका लागि स्वयं आयोगले संयन्त्र बनाइसकेको जानकारी गराएको छ। निर्वाचन क्षेत्र स्तर, जिल्ला स्तर, केन्द्र स्तरसम्म आयोगका संयन्त्रहरू स्थापित भइसकेको र सोही संयन्त्रले दिएको रिपोर्टका आधारमा आयोगले आचार संहिता उल्लङ्घनमा कस्तो प्रकारको कारवाही गर्ने भन्ने निक्रियल आयोगले नै गर्नेछ। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी हुन भन्दै देशभरका 15 स्थानीय सरकारका जनप्रतिनिधिहरूले पदबाट राजीनामा दिएका छन्। जनताको घर दैलोको सरकार मानिने स्थानीय तहमा 5 वर्षका लागि चुनिएका जनप्रतिनिधिहरू कार्यकाल बाँकी छँदै नीति निर्माणका माथिल्लो तहमा पुग्ने आकांक्षासहित लिगलिगे दौडमा उत्रिएका छन्। निर्वाचन आयोग र प्राप्त तथ्याङ्कलाई हेर्दा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनेहरूमा नगरपालिकाका प्रमुखहरूको संख्या सबैभन्दा बढी छ। चुनावी प्रतिस्पर्धामा 7 जना नगर प्रमुख र 1 जना उपप्रमुखले सांसद बन्ने लिगलिगे दौडमा आफूलाई उतारेका हुन्। यसैगरी गाउँपालिकाबाट 2 जना अध्यक्ष र 1 जना उपाध्यक्षले प्रतिनिधि सभाका लागि आफ्नो दावेदारी पेश गरेका छन्। तल्लो तहको राजनीतिमा बलियो पकड मानिने वडा अध्यक्षहरू समेत यो दौडबाट अछुतो छैनन्। संसदीय चुनावको यात्रामा 3 जना वडा अध्यक्षहरू पनि जोडिएका छन्। यसपटकको निर्वाचनमा सबैभन्दा बढी चर्चा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई साम्पाङको रहेको छ। स्वतन्त्र रूपमा स्थानीय तह जितेर देशभर प्रभाव जमाएका बालेन शाह यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भई झापा निर्वाचन क्षेत्र नम्बर 5बाट चुनावी मैदानमा उत्रिएका छन्। त्यस्तै आफ्नै श्रम संस्कृति पार्टी मार्फत धरानका मेयर हर्क साम्पाङले सुनसरी क्षेत्र नम्बर 1बाट आफ्नो दावेदारी प्रस्तुत गरेका छन्। यता माओवादी केन्द्रबाट नेकपामा रूपान्तरित हुँदै भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल चितवन निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्यका लागि प्रतिस्पर्धा गर्दैछिन्। नगरपालिकाका प्रमुखहरूबाट धुलीखेलका मेयर अशोक व्यञ्जन श्रेष्ठ काभ्रे 2बाट एमालेको उम्मेद्वार बनेका छन्। यस्तै रङ्गेली नगरपालिकाका मेयर दिलीप बगडिया पनि मोरङ 2बाट एमालेको उम्मेद्वार बनेका छन्। सूर्योदय नगरपालिकाका मेयर रणबहादुर राईले इलाम 1बाट उम्मेदवारी दिएका छन्। उनी यसअघि नेकपा एकीकृत समाजवादी पार्टीबाट मेयर बनेका थिए। अहिले नवगठित दल नेकपाबाट उनी चुनाव लड्न लागेका हुन्। त्यस्तै कैलाली टिकापुरका मेयर रामलाल डगौर थारूले आफ्नो निर्वाचन क्षेत्र कैलाली 1बाट उम्मेदवारी दिएका छन्। गाउँपालिका अध्यक्षहरूको टोलीबाट सोलुखुम्बुमा असीम राई र उदयपुर क्षेत्र नम्बर 2मा मेजर राईले संघीय संसदको यात्रा तय गर्ने लक्ष्य राखेका छन्। त्यस्तै नेपालगञ्ज उपमहानगरपालिकामा जसपाबाट उपप्रमुख जितेका कमरुद्दिन राईले बाँके 2बाट उम्मेदवारी दर्ता गरेका छन्। त्यस्तै नेकपा एमालेबाट लिखु गाउँपालिकाकी उपाध्यक्ष बनेकी अस्मिता थापाले ओखलढुङ्गाबाट उम्मेदवारी दिएकी छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
स्थानीय सरकारको बागडोर सम्हालिरहेका जनप्रतिनिधिहरू यतिबेला केन्द्रीय राजनीतिमा फड्को मार्ने होडबाजीमा लागेका छन्। प्रतिनिधि सभा सदस्य बन्नकै लागि यतिबेला काठमाडौँ महानगरका मेयर बालेनदेखि धरानका मेयर हर्कसम्मको लिगलिगे दौड सुरु भएको छ। यी दुई मात्र नभई यतिबेला प्रतिनिधि सभा सदस्य बन्न स्थानीय तहका बहालवाला 15 जनप्रतिनिधिले करिब 14 महिनाको समय बाँकी छँदै आफ्नो पद छाडेर विभिन्न स्थानमा उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट।
सत्ता केन्द्रित चुनावी गठबन्धन परम्परा जस्तै भइसकेको नेपाली राजनीतिले यसपटक कोर्स परिवर्तनको आशा देखाएको छ। विचारहीन तथा सिद्धान्तहीन सत्ता गठबन्धनको अभ्यास रहेको नेपालमा दलहरूको स्वार्थ केन्द्रित तालमेलले मतदाता समक्ष पर्याप्त विकल्प दिन नसकेको असन्तुष्टिका कारण कतिपय ठाउँमा दलका बागी तथा स्वतन्त्र उम्मेद्वारहरू विजय भएको पनि देखियो। प्राय प्रतिपक्ष बिनाको राजनीतिक अभ्यास हुँदै आएको नेपालमा यसपालि तालमेल बिनाको चुनावी प्रतिस्पर्धा रोचक हुन सक्छ। फागुन 21 गतेको निर्वाचनमा दलहरू एक्ला एक्लै चुनावमा होमिएसँगै 2074 देखि हुँदै आएको अनिवार्य चुनावी गठबन्धनको अभ्यास 2082मा निरन्तरता पाएन। तथापि ठूला नेताहरूको हकमा परस्पर सहयोगको आन्तरिक सहमति हुन सक्ने कुरालाई भने अझै पनि नकार्न सकिन्न। यस विषयलाई राजनीतिक जानकारहरूले सकारात्मक रूपमा लिएका छन्।
प्री इलेक्सन गठबन्धन हुनुलाई चाहिँ ग्लोबली हेर्दाखेरि यो पोजिटिभ सकारात्मक हो, तर नेपाल कन्टेक्समा चाहिँ यो एउटा कस्तो भन्दा अलिकति प्री इलेक्सन एलायन्स गर्ने र पोस्टमा चाहिँ अलिकति तलमाथि गर्ने जुन विगतमा देखियो, त्यो कारणले छुट्टै छुट्टै लड्नु नै बेटर हुन्छ, किनभने जनताले चाहिँ एउटा फ्री म्यान्डेट्सका साथ एउटा मतदान गर्छन् र त्यसपछि इलेक्सनको जे रिजल्ट आउँछ त्यो रिजल्टको आधारमा चाहिँ गठबन्धन गरेर आफ्नो सरकार बनाउने त्यो हिसाबले जानु पनि यसलाई राम्रै मानिन्छ एक किसिमले। तर जुन हिसाबले चाहिँ अब कङ्ग्रेसमा एउटा उछाल आयो, त्यसले पनि एउटा सकारात्मक सन्देश दिएको छ, किनभने राजनीतिक दल चाहिँ साइड लाग्दै गइरहेको थिए र गैर राजनीतिक एउटा पपुलिजमको चाहिँ एउटा जुन वेग आएको थियो त्यो वेगलाई चाहिँ कङ्ग्रेसले केही हदसम्म कम न्यूनीकरण गर्ला भन्ने आश गर्दछु।
लोकतन्त्रमा दलहरूबीच गठबन्धन हुनु स्वाभाविक भए पनि नेपालमा यसको रूप बडो विकृत भइसकेको थियो। आम मतदातामाझ पर्याप्त विकल्प नहुँदा सीमित उम्मेद्वारहरूबाट छान्नुपर्ने बाध्यता पनि थियो। जनताबीच निराशाको माहौल थियो, तर यसपालि मतदातासँग नयाँ विकल्पहरू हुने देखिएको छ।
आफ्नै नीति र आफ्नै मुद्दा बोकेर चुनावमा जाने अवस्थामा दलहरूको वास्तविक शक्ति परीक्षण पनि हुनेछ।
नेपाल जस्तो भर्खर भर्खर लोकतन्त्रको अभ्यास भइरहेको ठाउँमा गठबन्धन हुँदाखेरि के देखियो भनेदेखि अत्यन्त असैद्धान्तिक र त्यसले झन् मर्यादामाथि प्रश्न उठाइरह्यो। जस्तो 79मा जुन शैलीमा गठबन्धन भयो, 74मा जुन गठबन्धन जसरी गठबन्धन भयो, अब अहिले हाम्रो नेपालको सन्दर्भ भन्नुहुन्छ भने 74 र 79 नै हो, दुईचोटि ठुला गठबन्धनहरू भए, त्यो ढङ्गले नभए व्यक्तिगत रूपमा मान्छेले कतै कसैलाई समर्थन गरो, पार्टीगत हिसाबको गठबन्धन चाहिँ यो दुईटा निर्वाचनमा हामीले देख्यौँ।
यही सन्दर्भमा चुनाव अघिको गठबन्धनको मौका नपाएको हो कि नगरेको भन्ने प्रश्न पनि सिर्जना हुन्छ। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपा सहित मधेस केन्द्रित दलहरूबीच भागबण्डा पनि मिलाइएकै छ। त्यसैगरी संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले बीच नै फागुन 21 का लागि पनि चुनावी गठबन्धनको चर्चा चलेको थियो। तर पुस 27 देखि 30 गतेसम्म भएको काङ्ग्रेसको विशेष महाधिवेशनले चुनाव अघि गठबन्धन नगर्ने नीति नै पारित गरेपछि ढोका बन्द भएको हो। विशेष महाधिवेशनबाट नयाँ सभापति भएका तत्कालीन महामन्त्री गगन थापा पहिलेदेखि नै कुनै पनि दलसँगको गठबन्धनको विपक्षमा देखिन्थे। हरेक पार्टीभित्र पनि चुनाव अघिको गठबन्धनलाई लिएर असन्तुष्टि थियो नै। कार्यकर्तामा असन्तुष्टि बढेका कारण पनि यो पटक गठबन्धन नभएको हुन सक्ने अनुमान छ। ठूला दलहरूबीच गठबन्धनको सम्भावना न्यून भएको बेला मधेस केन्द्रित केही दलहरू पनि संयुक्त चिन्हमा अघि बढेका छन्। साथै अन्य केही साना दलहरूले पनि आपसमा एकता गरेर चुनावमा गएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथमा दिपेन्द्र श्री यादव, काठमाडौँ।
सत्ताकेन्द्रित गठबन्धनको संस्कार बनिसकेको नेपाली राजनीतिमा यसपटक कोर्स परिवर्तनको संकेत देखिएको छ। विगतमा चुनाव जित्नकै लागि भए पनि विचार र सिद्धान्त नमिल्नेहरू बीच पनि गठबन्धन गर्ने परिपाटी यसपटक एक्ला एक्लै चुनावमा होमिएसँगै दलहरूको वास्तविक शक्ति परीक्षण समेत हुने भएको छ। एक रिपोर्ट। ग्लोबल न्युजमा एकैछिन ब्रेक। जल तथा मौसम पूर्वानुमान महाशाखाले भोलि शुक्रबार र पर्सि शनिबार गण्डकीदेखि पश्चिममा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। महाशाखाका अनुसार मुख्यतया सुदूरपश्चिम प्रदेशका केही ठाउँमा दिउँसोपछि मध्यम वर्षा हुने सम्भावना छ। यस्तै कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हल्का वर्षा हुनुका साथै हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। बागमती प्रदेशका एक दुई ठाउँमा छिटपुट वर्षाको सम्भावना भए पनि ठूलो पानी भने नपर्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा भने वर्षाको खासै सम्भावना छैन। यद्यपि पश्चिमी क्षेत्रमा हुने वर्षाका कारण वायु प्रदूषण र तराई क्षेत्रमा लामो समयदेखि लागेको हुस्सुबाट केही राहत मिल्ने अपेक्षा गरिएको छ। महाशाखाका अनुसार वर्षापछि तापक्रम पनि क्रमिक रूपमा बढ्दै जाने अनुमान छ। पर्सि शनिबारदेखि मौसममा सुधार आउने महाशाखाले जनाएको छ। आज बिहान 5:45 बजे काठमाडौँको न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। हिजो काठमाडौँको न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस थियो। अहिले देशभर पश्चिमी वायुको आंशिक प्रभाव कायम रहेको महाशाखाले जनाएको छ। अमेरिकाबाट थप 80 जना नेपाली नागरिकलाई डिपोर्ट गरिएको अध्यागमन विभागले जनाएको छ। विभागका महानिर्देशक रामचन्द्र तिवारीले डिपोर्ट भएका 79 पुरुष र एक महिला मंगलबार काठमाडौँ आइपुगिसकेको जानकारी दिएका हुन्। अमेरिकाले चार्टर्ड विमान मार्फत उनीहरूलाई काठमाडौँ ल्याएर छाडिएको हो। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हाले यता सन् 2024 जनवरी 20 देखि मंगलबारसम्म अमेरिकाबाट डिपोर्ट हुने नेपालीको संख्या 543 पुगेको छ। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले मंगलबार डिपोर्ट भएर 80 जना नेपाल आइपुगेको र उनीहरूलाई सोधपुछ गराएर छाडिएको जानकारी दिएका छन्। उनीहरूसँग नेपालको प्रहरीको मानव बेचबिखन नियन्त्रण ब्युरोले समेत सोधपुछ एवं कागज गराएर छाडेका हुन्। डिपोर्ट हुनेहरू कागजात नभेटिएका, गैरकानुनी बसेका, अध्यागमन कानुन उल्लङ्घन गरेका लगायत रहेको विभागले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको कक्षा 10 को अन्तिम परीक्षा अर्थात् माध्यमिक शिक्षा परीक्षा एसईई चैत 19 गतेदेखि 29 गतेसम्म देशभर एकैसाथ सञ्चालन गर्ने भएको छ। बोर्डले आउँदो चैत 19 देखि 29 गतेसम्म सञ्चालन हुने गरी परीक्षा तालिका सार्वजनिक गरेको हो। गएको वर्षको एसईई चैत 7 गतेदेखि सञ्चालन भएको थियो। यस वर्ष आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावका कारण यस वर्षको परीक्षा विगतको वर्षभन्दा झण्डै 12 दिन पर सारिएको बोर्डले जनाएको छ। बोर्डको तालिका अनुसार पहिलो दिन 19 गते अनिवार्य अङ्ग्रेजी, 20 गते अनिवार्य नेपाली, 22 गते अनिवार्य गणित, 23 गते अनिवार्य विज्ञान, 24 गते सामाजिक, 25 गते ऐच्छिक प्रथम पत्रका विषयमा र 26 गते ऐच्छिक द्वितीय विषयका परीक्षा हुनेछन्। चैत 27, 28 र 29 गते भने प्राविधिक धारतर्फका पुराना र नयाँ पाठ्यक्रमको परीक्षा हुने बोर्ड अन्तर्गत कक्षा 10 का परीक्षा नियन्त्रक टुकराज अधिकारीले जानकारी दिएका छन्। जनक शिक्षा सामग्री केन्द्रले आउँदो फागुन 21 गतेको निर्वाचनको लागि आवश्यक मतपत्रको छपाईको काम गरिरहेको र एसईको प्रश्नपत्र छाप्ने कार्य पनि जनक शिक्षाबाटै हुने भएकाले पनि परीक्षाको मिति केही दिनलाई सार्नु परेको बोर्डले जनाएको छ। एसईका लागि यस वर्ष 5,17,000 विद्यार्थीले आवेदन भरेका थिए। काठमाडौँ महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने जानकारी दिएका हुन्। उनले धुलो, धुवाँ, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षणका विषय, वर्कसपका विषयमा ध्यान केन्द्रित गर्न नगर प्रहरीलाई निर्देशन पनि दिएका छन्। नगर प्रहरी प्रमुख जोशीले काम गर्न नआउने र शक्ति केन्द्रमा धाउने बानी हटाउन पनि चेतावनी दिएका छन्। अहिले धेरै कुराहरू नियन्त्रणमा आइसकेकाले अब मोनिटरिङ मात्रै गरे पुग्ने उल्लेख गर्दै उनले सबैसँग सभ्य र नरम भाषामा बोल्न सुझाव पनि दिएका छन्। अब इकोनोमिक न्युज। मलेसियामा रहेको विश्वकै ठूलो IT कम्पनीले शून्य लागतमा नेपाली श्रमिक लैजाने भएको छ। मलेसियाको विस्टन टेक्नोलोजी र नेपाल स्थित म्यानपावर कम्पनी आकर्षण इन्टरनेसनल र लाल धनुष इन्टरनेसनल बीच शून्य लागतमा कामदार पठाउने सम्बन्धमा द्विपक्षीय सम्झौता भएको हो। सम्झौता अनुसार दुई म्यानपावर कम्पनी मार्फत उक्त कम्पनीका लागि 800 जना नेपाली कामदार शून्य लागतमा जान पाउने आकर्षण इन्टरनेसनलका अध्यक्ष विष्णुबहादुर केसीले जानकारी दिएका छन्। उनका अनुसार आकर्षण इन्टरनेसनलबाट 300 महिला र 100 पुरुष गरी 400 तथा लाल धनुषबाट 300 महिला र 100 जना पुरुष गरी 400 जना मलेसिया जानेछन्। श्रमिक छनौटका लागि अन्तर्वार्ता प्रक्रिया अगाडि बढिसकेको समेत उनले जानकारी दिएका छन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रिनल्यान्ड अधिग्रहणका सम्बन्धमा तत्काल वार्ताको माग गरेका छन्। राष्ट्रपति ट्रम्पले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सुरक्षाका लागि ग्रिनल्यान्ड आफ्नो नियन्त्रणमा लिन खोजेको भन्दै तत्काल वार्ताको माग गरेका हुन्। विशाल भूमि र बरफको विशाल टुक्रालाई संयुक्त राज्य अमेरिका एक्लैले रक्षा गर्न सक्ने राष्ट्रपति ट्रम्पको भनाइ छ। ट्रम्पले स्विस स्की रिसोर्टमा 1 घण्टा बढी लाइनमा रहेका विश्वव्यापी राजनैतिक र व्यापारिक नेताहरूको खचाखच भरिएको दर्शकलाई सम्बोधन गर्दै एक बलियो र सुरक्षित अमेरिका भनेको एक बलियो नेटो भएको बताएका छन्। ट्रम्पले ट्रान्स एटलान्टिक गठबन्धनलाई टुक्रा पार्ने धम्की दिएको नेटो सदस्य डेनमार्क विरुद्ध सैन्य कारवाहीको चेतावनी दिएको भन्ने कुरालाई अस्वीकार गरेका छन्। उनले आरोप लगाएकोमा डेनमार्कलाई कृतघ्नको संज्ञा समेत दिएका छन्। ट्रम्पले ग्रिनल्यान्डदेखि कर र अर्थतन्त्रसम्मका कैयौं विषयमा युरोपको आलोचना गर्दै आएका छन्। युरोप र क्यानाडाले यसअघि अर्धस्वायत्त ग्रिनल्यान्डमाथि ट्रम्पको क्षेत्रीय महत्वाकांक्षाबाट अमेरिकी नेतृत्वको विश्व व्यवस्थालाई खतराको रूपमा हेरेका थिए। अब sports news. Tiger cup volleyball प्रतियोगिताको उद्घाटन खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब र विभागीय टोली त्रिभुवन आर्मी क्लब भिड्ने भएका छन्। आयोजक टाइगर ग्रुपले सार्वजनिक गरेको खेल तालिका अनुसार न्यू डायमन्ड र आर्मी क्लब शुक्रबार बिहान 9 बजे प्रतिस्पर्धा हुनेछ। सोही दिन पुरुषतर्फ आर्मीले मालदिप्सको टोलीलाई चुनौती प्रस्तुत गर्नेछ। यो खेल बिहान 11 बजे राखिएको छ। दिनको अन्तिम खेलमा गण्डकी प्रदेश विभागीय टोली एपीएफसँग भिड्नेछ। आयोजकका अनुसार पुरुषतर्फ 3 विभागीय टोली आर्मी, पुलिस र एपीएफसँगै गण्डकी भलिबल संघ र पर्वत जिल्ला भलिबल संघ सहभागी हुनेछन्। विदेशी टोलीका रूपमा मालदिप्सले भाग लिनेछ। हेल्प नेपाल भने बाहिरिएको छ। महिलातर्फ न्यू डायमन्ड सहित आर्मी, पुलिस र एपीएफसँगै थाइल्यान्ड किङ्स सहभागी हुनेछन्। यस वर्ष प्रतियोगिताको पुरस्कार राशि गत वर्षको तुलनामा वृद्धि गरिएको छ। महिला तथा पुरुष दुवैतर्फ विजेता टोलीले 6,66,666 रुपैयाँ प्राप्त गर्नेछन्। उपविजेता टोलीलाई 3,66,666 रुपैयाँ र तृतीय हुने टोलीलाई 1,66,666 रुपैयाँ पुरस्कार प्रदान गरिनेछ। आइसिसी टी20 विश्वकपको तयारीमा रहेका नेपाली पुरुष क्रिकेट टोलीले आज श्रीलङ्का एसँग दोस्रो अभ्यास टी20 खेल खेल्दैछ। नेपाल र श्रीलङ्का ए बीचको अभ्यास खेल दिउँसो 2:15 बजेदेखि कोल्ट्स क्रिकेट क्लब ग्राउन्डमा हुनेछ। यसअघि मंगलबार भएको पहिलो अभ्यास खेलमा नेपाल 6 विकेटले पराजित भएको थियो। त्यस खेलमा नेपालले दिएको 186 रनको लक्ष्य श्रीलङ्का एले 18 ओभरमा 4 विकेटको क्षतिमा पूरा गरेको थियो। अभ्यासका लागि श्रीलङ्कामा रहेको नेपाली टोली र श्रीलङ्का ए बीचको तेस्रो खेल आगामी शनिबार हुनेछ। त्यसपछि टोली भारत जानेछ। भारतमा मुम्बईको एमसीए प्रेसिडेन्ट 11सँग पनि 3 अभ्यास टी20 खेल हुने तालिका छ। टी20 विश्वकप फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा संयुक्त रूपमा सुरु हुँदैछ। नेपालले फेब्रुअरी 8मा पहिलो खेल इङ्ल्यान्डसँग खेल्नेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 42 दिन बाँकी। निर्वाचन आयोगले आज उजुरी छानबिन गरी उम्मेद्वारको नामावली प्रकाशन गर्दै। स्थानीय सरकारको बागडोर सम्हालिरहेकाहरू बीच केन्द्रीय राजनीतिमा फड्को मार्ने होडबाजी। माननीय बन्न भन्दै 15 बढी जनप्रतिनिधिले छोडे समय छँदै पद। अमेरिकाबाट थप 80 जना नेपाली निष्कासित। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यकाल सम्हाले यता अमेरिकाबाट डिपोर्ट हुने नेपालीको संख्या 543 पुग्यो। ग्रिनल्यान्ड वार्ता तत्काल अघि बढाउन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आग्रह। डेनमार्क विरुद्ध सैन्य कारबाहीलाई गरे अस्वीकार। र टाइगर कप भलिबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुने। हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।